गेहुर वन बर्साना 60,000 गाईका धनी रमेश बाबाको आश्रम। हेर्नुहोस् कसरी व्यक्तिहरू भगवान श्रीकृष्णका प्रेममा मग्न छन्।
यादमा कसरी नाचिरहेका छन् कृष्णसँग।
जल शुद्ध हुन्छ, निर्मल हुन्छ, तर त्यही जल जब मदिरामा प्रयोग हुन्छ त्यसको भाव नै फरक हुन्छ, त्यसको परिणति नै बेग्लै हुन्छ। तर त्यही जल जब भगवानको पञ्चामृतमा प्रयोग हुन्छ त्यो दिव्य हुन्छ, त्यसको अनुभूति बेग्लै हुन्छ। यसैगरी प्रेम स्वच्छ हुन्छ, निर्मल हुन्छ,
यो आश्रम बर्सानाको गोहर वन स्थित रहेको छ।
तर सांसारिक प्रेम र ईश्वरमा प्रेम, ईश्वरीय प्रेम दिव्य हुन्छ, निश्चल हुन्छ। ईश्वरीय प्रेममा वास्तविक भगवानसँगको नाता गाँसिएको हुन्छ, भगवानसँगको मिलनको त्यो वास्तविक भाव त्यसमा लुकेको हुन्छ।
भगवान श्री कृष्णको प्रेममा लट्ठ भएर
हेर्नुहोस् यी युवतीहरू, यी बर्सानाका युवतीहरू
गोपिनीको भावमा नाच्नमा लिप्त छन्।
कसरी कसरी आफ्नो प्रिय भगवान श्री कृष्णको लागि नाचिरहेका छन्। रास भनेको के हो? जब जीवात्मा प्रेममा आतुर भई आफ्नो परमात्मासँग मिलन गर्दछ, त्यो सुखद क्षण, त्यो दिव्य क्षण नै रास हो। रास भनेको जीवात्मा र परमात्माको मिलन हो।
भगवान श्री कृष्णको अटल प्रेम, माया, भगवानलाई प्रेम गर्नु नै वास्तविक भक्ति योगाको मूल रूप हो।
यो परिदृश्य एकपल्ट निहालेर हेर्नुहोस् त, कसरी कसरी एक जीवात्मा ईश्वरीय प्रेममा पागल झैं भई नृत्य गरिरहेको छ।
हेर्नुहोस् गोपी भाव,
यहाँ भगवान श्री कृष्ण पनि यी प्रत्येक आफ्नो अंश जीवात्मासँग रमाउँदै हुनुहुन्छ।
कसरी गोपीहरू गोपी र भगवान श्रीकृष्णको मिलन भनेको के हो? रासलीला भनेको के हो?
नाहं प्रकाश सर्वस्य योग माया समवृतः।
वास्तवमा जीवात्मा र परमात्माको त्यो अविस्मरणीय मिलन नै रासलीला हो।
म सबैमा दृश्यमान छैन, मेरो योग माया शक्तिले म अदृश्य छु।
र यहाँ हेर्नुहोस् ब्रजवासिनीहरूद्वारा भगवान श्रीकृष्णको प्रेममा यो हो रास, जहाँ अदृश्य रूपमा भगवान श्रीकृष्ण प्रत्येकसँग हुनुहुन्छ।
हो, यी चक्षुको लागि हाम्रो नश्वर आँखाको अगाडि उहाँ पक्कै पनि अदृश्य छन्। तर भित्री आँखाले हेर्नुहोस् त, यी प्रत्येक युवतीहरूको सङ्गमा को हुनुहुन्छ? उनको भित्री मनसायले कसरी कसरी व्याकुल भई आफ्नो ईश्वरको आराधना गरिरहेको छ, कसरी नृत्य गरिरहेको छ, कसरी काखी च्यापिरहेको छ। यो प्रेम, यो ईश्वरीय प्रेम, भगवानलाई गरिने प्रेम।
यसरी यो नाच घन्टौँ चल्छ।
यी हुन् रमेश बाबा।
उहाँ हुनुहुन्छ रमेश बाबा, रमेशका बाबा।
यो यिनकै आश्रम हो।
उहाँको 60,000वटा गाई छ।
भनिन्छ उहाँ 16 वर्षको उमेरमा बर्साना आउनुभएको थियो।
उहाँ 60,000 गाईलाई गौ माताको हाल
एउटा गाईको सेवाबाट उनले आफ्नो धार्मिक आध्यात्मिक यात्रा सुरु गरे।
सेवा गर्नुभएको छ। उहाँ हुनुहुन्छ रमेश बाबा।
भगवान श्री कृष्णको प्रेममा यति लट्ठ भए कि अहिले उहाँको आश्रममा 60,000वटा, एउटा होइन, दुईटा होइन, 100वटा होइन, हजारवटा होइन, 60,000वटा गाईहरूको उहाँले सेवा गरिरहनु भएको छ। अनि यो आश्रममा यसरी रास हुन्छ प्रत्येक दिन।
हेर्नुहोस् भगवान श्री कृष्णको प्रेमा भक्ति,
एकजना बालक पार्कमा बिछडिएको छ आफ्नो माता पिताबाट। उसलाई फकाउने फुलाउने लाख प्रयत्न गरिन्छ, तर सबै असफल। अनि अनायासै एकाएक कुनै प्रयत्न बिना त्यो बालक खुसी हुन्छ, आनन्द हुन्छ। कारण थियो उसको आफ्नो माता पितासँगको मिलन। हो, त्यही अवस्था हाम्रो भएको छ। हामी बिछडिएका छौँ आफ्नो ईश्वरदेखि, आफ्नो परमात्मादेखि, भगवान श्री कृष्णदेखि। हामी आफूलाई भुलाउने लाख प्रयत्न गर्छौँ। यस मृत्युलोकमा उपलब्ध विभिन्न साधनहरू हामी प्रयोग गर्दछौँ भौतिकतातर्फ अग्रसर भएर, तर सबै विफल। अनि अनायासै हामी आनन्दित हुन्छौँ, हामी खुसी हुन्छौँ। त्यो हो परमात्मासँगको त्यो दिव्य क्षण, त्यो मिलन। म हेर्दैछु, यी सबै परिदृश्यहरू निहालेर हेर्दैछु। आहा, कति दिव्य, कति कति आनन्दित भएर नाचिरहेका छन्। अनि यही परिदृश्यमा मैले यी युवतीलाई निकै निहालेर हेरेँ। रातो पहिरन लगाएकी यो युवती हेर्नुहोस् त, कति मग्न भएर नाचिरहेकी छिन्। उनको त्यो चाल कस्तो एक नाचको एकहोरो, हेर्नुहोस् त, मग्न छिन्। त्यो आँखालाई हेर्नुहोस्, उनको त्यो नयन नक्सा र त्यो हात मानव भगवान श्रीकृष्णसँग आलिङ्गनबद्ध छिन्।
भगवान श्रीकृष्णको प्रेमा भक्ति। यसरी हामीलाई भगवान श्रीकृष्णको प्रेममा डुब्नु छ। अन्तकाले च मामेव स्मरण मुक्त्वा क्लेवरम,
अन्तकाले च मामेव स्मरण मुक्त्वा क्लेवरम यः प्रयाति समद्भावं याति नास्त्यत्र संशयः।
अर्थात् मृत्युको समयमा पनि जसले मलाई स्मरण गर्छ त्यसले पक्कै पनि मलाई प्राप्त गर्दछ भनेर भगवान श्रीकृष्णले त्यो शक्ति प्राप्त गर्न हाम्रो मनुष्य जीवन सार्थक यसरी भगवानको प्रेमा भक्तिमा हामीलाई लीन हुनु छ।
अर्थात् मेरो प्रेमा भक्तिमा यसरी ऊ लागिसकेको हुन्छ कि आफ्नो प्रणयकाल अर्थात् मृत्युको समयमा पनि मलाई स्मरण गर्ने शक्ति त्यसले प्राप्त गर्दछ भने त्यो निश्चय नै म कहाँ आइपुग्दछ, यसमा संशय छैन।
म अहिले यो भिडियो बन्द गर्दैछु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे